As India.
No, no, we are not against India. Who told you this side?
यो तास हजुर के अरे अब हजुर you तास। Nepali people doubt me, But this is divine powers.
Why? BJ is a scam artist and a fraud. Nelson Dellis, four-time USA memory champion, says so. It's over, BJ. It's over. You're done. Stop this crap, man. You wasted my time. I'm so angry. I'm really angry. I felt for the guy. I was too nice.
Rajesh Hamal Dai.
You are a celebrity in your own country. What can you do to help the people now?
It's raising voices, connecting with the people.
Rabi Lamichhane.
We love Nepal not less than you love India.
Ramesh Parsai.
The country of brave Gorkha warriors, the motherland of Lord Buddha.
Nepal is a beautiful country and doesn't deserve to be made a fool of by this one guy.
नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज म नासामा आएको छु। यो तपाई देख्न सक्नुहुन्छ, म नासामा आएको छु। एकदमै ठुलो सपना पुरा भएको छ। नासामा आउन साथ मैले एकजना नेपालको भाइलाई खोजिराखेको थिएँ। फाइनली मैले त्यो भाइलाई पनि भेटाएको छु।
तपाईँ नासाले तपाईँलाई बोलायो, कसरी यो अवसर पाउनुभयो? अमेरिकाको त्यस्तो विश्वलाई है त्यो ठाउँ गएर अगाडि गएर फोटो खिच्न पाए पनि हुन्छ भन्ने ठाउँ हो, हो किन भन्नुहोस् त, तपाईँ त्यहाँभित्र पस्नुभयो।
विजय शाहीलाई म नासामा भेटेँ र त्यो भाइको यो आवाज सुन्दा मलाई एकदमै डर आइरहेको छ। यहाँ नासामा नेल्सन डेलिस पनि हुनुहुँदो रहेछ। नेपाल बेकुफ भइसक्यो, तर अहिलेसम्म पनि सामान्य कुराहरू हामीलाई थाहा छैन कि के हुँदैछ, कसरी गर्दैछ भनेर। विजय शाहीले गर्दाखेरि संसारको सबै विजय नाम भएको दाजुभाइहरू शर्मिन्दगी हुनुहुन्छ।
This is Bijay Shahi.
उहाँहरूले सोच्नु भएको छ कि मेरो नाम किन विजय भयो होला। अरू पनि विजयहरूलाई शर्मै भइसक्यो। धेरै मान्छेहरू जो मेमोरी किङ हुनुहुन्थ्यो, अर्पण शर्मा, नेल्सन डेलिस, उहाँहरूलाई पनि लाज भइसक्यो कि एउटा मेमोरी किङको नामबाट यस्तोसम्म गर्न सक्ने रहेछ मान्छेले। धेरै मान्छेलाई यो मान्छेले गर्दाखेरि लाज शर्ममा डुबाएको छ।
BJ is a fraud. I'm saying that.
Bijay Shahi versus Nelson Dellis, यो स्टोरी खलास। यो मान्छेले सोचेको थियो होला नेल्सन डेलिसलाई बोलाउँछु, इन्टरभ्यू लिन्छु, उसलाई पनि बेकुफ बनाउँछु, मैले केही पैसा कमाइसकेको छु। अब नेल्सन डेलिस जस्तो मान्छेले मेरो इन्टरभ्यू लिइसकेपछि, उहाँले मलाई रियल भनिसकेपछि अब मेरो त कमाइ मात्रै हुन्छ, म त कमाउँछु अब भनेर उसले ठुलो चाखे थापेको थियो, ठुलो तुरुप हानेको थियो। तर फाइनली त्यो तुरुप विजय शाहीतिर नै वापस भयो। यो मान्छेको बिजनेस डमाडोल खत्तम भयो। विजय शाहीलाई स्टप गर्ने मान्छे, विजय शाहीको लाइफ बर्बाद गर्ने मान्छे भनेको नेल्सन डेलिस सर हो।
Nepal is a beautiful country and doesn't deserve to be made a fool of by this one guy.
र उहाँलाई हामी सलाम गर्छौँ, उहाँलाई हामी thanks भन्छौँ। Nepali people doubt doubt doubt.
Nepali people doubt doubt doubt.
मलाई त लागिरहेको छ यो मान्छे नेपालभन्दा बाहिर नै जन्मिएको थियो होला, यसको डिभाइन पावरले नेपालमा पठाइदियो, त्यो यसको लागि ठुलो भुल हो। म साँझ बिहान राति सपनीमा विपनीमा हरेक समय विजय शाहीलाई सम्झाउन थालेको छु। 3 करोड जनतालाई फर्मुला सिकाएर आफू जस्तै एकदम सक्षम मान्छे बनाउँछु भन्दै थियो।
कुन लेभल पढ्दै हुनुहुन्छ पढाइ?
एमबिबिएस डक्टरको तयारी गरिरहेको छु अनि प्लस सिभिल इन्जिनियरमा नाम आएर पनि मैले छाडिदिएको नपढेर।
3 करोडमा मलाई माइनस गर, 3 करोडलाई सिकाउनुभन्दा पहिला सबैलाई सिकाएर तिमी जब मसँग आउँछौ नि त्यतिखेर म तिमीलाई नकआउट हानिदिनेछु। स्टप विजय शाही होइन, अब एन्ड विजय शाही हो। नेपालको टप पोजिसनमा बस्ने मान्छे, नेपालको टप लिडर, नेपालको प्रधानमन्त्री, त्यो मान्छेको इङ्ग्लिस हेर्नुहोस्।
Nepal's relations with China come at the expense of Nepal's traditional ties with India. Why is Nepal so reluctant to ally itself with a natural ally such as India?
No, no, we are not against India. Who told you this side? We have, yes, we have two big neighbor, India and China. We have very good relation with India, close relation with India. History.
नेपाललाई शिक्षामा नम्बर 1 बनाउन चाहने एकजना खाते, एकजना भिखारीको यो भिडियो हेर्नुहोस्।
यो तास हजुर के अरे अब हजुर you तास। Nepali people doubt me, But this is divine powers.
Why?
अब तपाईँ जनताको भिडियो हेर्नुहोस्। राजेश हमाल दाई।
You are a celebrity in your own country. What can you do to help the people now?
It's raising voices, connecting with the people, because when you are a public figure, people expect you to react in a situation like this.
Rabi Lamichhane.
Nepal is not Kashmir, Mr. Modi. We have never ever been under any colonial rule. Always independent. We love Nepal, not less than you love India.
Ramesh Prasai.
The country of brave Gorkha warriors, the motherland of Lord Buddha, the land of highest mountain of world, Mount Everest, and a solo independent country since its rise, and also the senior most country of South Asia.
जनता कहाँसम्म पुगिसक्यो, अझै पनि यो विजय शाहीले नेपाललाई शिक्षामा एक नम्बरमा पुर्याउँछु भनेर गीत गाउँदैछ। मैले लास्ट 2 हप्तादेखि एकदमै सपना विपना हरेक समय विजय शाहीलाई नै देख्न थालेको छु। यो मान्छेले नेपालीलाई सपनै देखायो। यो मान्छे यस्तो फ्रड रहेछ, एउटा सानो गाउँको मान्छे इङ्ग्लिसमा राम्रो पढाइ अरे, त्यसपछि आज काठमाडौँमा आएर यस्तोसम्म गर्न सक्ने भनेको यो मान्छे खतरा मान्छे हो। यो मान्छे मेमोरी किङ होइन, यो मान्छे ठुलै पोलिटिसियन बन्न सक्छ एक दिन। यो मान्छेलाई जन्म दिने आमा बुवाको आज कुन हालत छ होला, यो मान्छे आज आफै कुन हालतमा छ होला। यो मान्छेले आफ्नो बेइज्जती गर्यो, आफ्नो बुवा आमाको बेइज्जती गर्यो, आफ्नो आफन्तको बेइज्जती गर्यो, नेपालको बेइज्जती गर्यो, त्यो पनि इन्टरनेसनल लेभलमा। सबैलाई थाहा छ यो मान्छे फेक हो भनेर, तर आज यो मान्छेले दुनियाँमै आफूलाई चिनायो कि यो मान्छे फेक हो भनेर। नेल्सन डेलिसले आज भिडियोमा क्लियर भन्नुभयो कि यो मान्छे फ्रड हो, यो मान्छे फेक हो।
BJ is a scam artist and a fraud. Nelson Dellis, four-time USA memory champion, says so.
यो मान्छेको नाममा अब म भिडियो बनाउने छैन, यो मान्छेको नाममा अब म आफ्नो टाइम वेस्ट गर्ने छैन, यो मान्छेको नाममा अब म मेरो समय बर्बाद गर्ने छैन, यो मेरो लास्ट भिडियो हो भनेर उहाँ एकदमै रिसाउनु भएको छ।
It's over, BJ. It's over. You're done. Stop this crap, man. You wasted my time. I'm so angry. I'm really angry. I felt for the guy. I was too nice.
उहाँले सुरुमा त यो मान्छे फेक हो या रियल हो भन्ने कुरा उहाँले पत्ता लगाउन सक्नुभएको थिएन, तर तपाईँ हाम्रो भिडियो, तपाईँ हाम्रो आवाजले गर्दाखेरि, यो युट्युबले गर्दाखेरि उहाँले क्लियर पिक्चर पाउनुभयो कि विजय शाही फ्रड मात्रै होइन, एकदमै ठुलो फ्रड हो। यो मान्छेलाई हामीले आज स्टप गरेन भने यो मान्छेले ठुलै काण्ड गर्न सक्छ। यो मान्छेको नाउँबाट धेरै मान्छे रोइराख्नु भएको छ, यो मान्छेले धेरै मान्छेको पैसा खाइसकेको छ। यो मान्छेलाई नासामा होइन, यो मान्छेलाई नसामा पुर्याउनु पर्छ। यो मान्छेलाई नासामा होइन, यो मान्छेलाई नर्कमा पुर्याउनु पर्छ। एउटा यङ केटाले, यस्तो जवान केटाले, यस्तो मान्छेले मेहनत गर्नुपर्ने थियो, तर यो मान्छेले एउटा सर्टकट बाटो खोज्यो। यो मान्छेलाई अब हामीले कालीकोटमा पठाएर वापस बाख्रा चराओस्, बिहे गरेर घरजम चलाओस्, दुई चारजना बच्चाको बाउ बनोस्। अचम्मै गर्यो कि यो मान्छेलाई ट्रस्ट गर्ने ती ठुला बडा नेपालका मानिसहरू, राजेश हमाल दाइलाई चुतिया बनायो, भाग्य न्यौपानेलाई चुतिया बनायो, ऋषि धमलालाई चुतिया बनायो, विश्व लिम्बूलाई चुतिया बनायो, धेरैजना मान्छेलाई मान्छे चुतिया बनायो। यसको फोटोहरू तपाईँ फेसबुकमा प्रशस्त देख्नुहुनेछ कि यो मान्छे ठुला नेताहरूसँग भेटिरहेको रहेछ, प्रचण्डलाई भेटेको रहेछ, धेरै नेताहरूलाई भेटिसकेको रहेछ। यो मान्छेलाई हामीले आज ननङ्ग्याएको भएदेखि यो मान्छेले ठुलै काण्ड गर्ने थियो, त्यतिखेर हामी सारा नेपाल पस्ताउनु पर्थ्यो। भाग्य न्यौपानेले जसरी भनेको थियो कि सारा नेपाललाई चकित पार्ने एकजना भाइ हुनुहुन्छ भन्थ्यो, साँच्चै यो मान्छेले सारा नेपाललाई चकित पार्यो। त्यो पनि फेक फ्रड, एकदम झुटा काम गरेर अरूलाई बेकुफ बनाएर यो मान्छेले दुनियाँलाई चकित पार्यो। अहिले पनि तिमीसँग टाइम छ, सक्छौ भने, तिमी सही हो भने आएर मिडियामा आएर फेरि पनि राम्रो गरेर देखाऊ, राम्रो गर्न सक्छौ भने। तर बेकुफ बनाउने काम भनेको एकदमै ठुलो पाप हो, अपराध हो, तिमीले एकदम गलत गर्दैछौ। हामीले यस्तो सोचेका थिएनौँ तिमी जस्तो मान्छेको नेपालमा जन्म हुन्छ भनेर। तिमी भनेको एकदम ठुलो कलङ्क, जनावर, खत्तम, गिदी। तिमी मेमोरी किङ भनेको मान्छे, तिमी मेमोरी किङ होइन, तिमी चाहिँ ढिङ रहेछौ, तिमी एकदम खत्तम रहेछौ। तिमी जस्तो मान्छे अब सोसियल मिडियामा आउनु पर्दैन, तिमी जस्तो मान्छे अब काठमाडौँमा आउनु पर्दैन। हस् त गाइज, आजलाई यति नै। Thank you so much, तपाईँले भिडियो यहाँसम्म हेर्नुभयो। यदि तपाईँले मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you so much. आजलाई यति नै। नमस्ते, जय नेपाल।